हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्ने मन्त्री परिषदको मिति 2080 5/29 को बैठकको सिफारिस बमोजिम।
राष्ट्रपतिले जुन हिजो संविधान दिवसको दिन जुन 659 जनालाई माफी दिनुभयो, त्यो मध्येमा एकजना चाहिँ डन हो भनेर आजको विभिन्न पत्र पत्रिकाहरूले निकालिसकेपछि मेरो पनि ध्यान आकर्षण भएको छ।
यस्तो अवस्थामा कारवाहीको कुरा नल्याउनुहोस् न, कारवाही गरेर कहाँ गर्नु सकिन्छ? अब समुद्रभरिको माछा मरिरहेछ अनि हामीले कारवाही गर्न सकिन्छ?
होइन, हिजोको त्यो स्ट्याटस जुन किसिमको आएको थियो,
हिजोको स्ट्याटस र अहिलेको जुन टिचर्सहरूको चाहिँ प्रब्लम हो त्यो खास चाहिँ गर्नु नहुने चाहिँ सङ्घीय संसदको काम हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला शिक्षकहरू सडक आन्दोलनमा उत्रिएका छन्। देशैभरका शिक्षकहरू यति बेला काठमाडौँमा आइपुगेका छन्। हिजो पनि उनीहरूले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए र आज पनि उनीहरूले प्रदर्शन गरेका छन्। सडक व्यवस्था अस्तव्यस्त भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले हिजो शिक्षकहरू विद्यालयमा पढाउन छाडेर जब सडक सङ्घर्षमा जाने कुरा आएपछि बालेन शाहले फेसबुकमा स्ट्याटस लेखेका थिए। उनले भनेका थिए, शिक्षा विधेयकमा हाम्रो नि असहमति छ। लगभग 2,50,000 तथा 10,000 भन्दा धेरै शिक्षक हाम्रो माताहतमा छन्। आधारभूत र माध्यमिक शिक्षाको प्रसङ्ग पनि उनले जोडेका थिए। त्यति मात्र होइन, विद्यालयमा ताला लगाउन पाइँदैन, पठन पाठन ठप्प पार्न पाइँदैन भन्दै उनले विधेयकको चाहिँ विरोध गरेका थिए। तर उनले के पनि भनेका थिए भने, यति भन्दै गर्दा शिक्षकले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध नपुर्याउनु होला, यस्ता अवरोध पुर्याउनेहरूलाई कानुन संविधान अनुसार कारवाही हुनेछ। यो बालेन शाहले लेखेका थिए। त दर्शकवृन्द, आज शिक्षकहरूले टेरेका छैनन्। शिक्षकहरूले जबसम्म ऐन संशोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन सडक सङ्घर्ष जारी रहन्छ भन्दै आज विद्यालयहरूमा शिक्षकहरू पढाएको भेटिएनन्। काठमाडौँ महानगरपालिकाले नगर प्रहरीहरू पनि खटाएको थियो, तर त्यहाँनिर पठन पाठन स्कुलमा भएको छैन। त्यसैले आज दिनभरिको गतिविधि देखेपछि काठमाडौँ महानगरपालिका अब कुन एक्सनमा उत्रिँदैछ अथवा काठमाडौँ महानगरपालिकाले अब के गर्छ भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरसँग पनि नवीनजीसँग पनि कुराकानी गरेका छौँ। नवीनजीले के उत्तर दिनुभएको छ, काठमाडौँ महानगरपालिका कसरी अगाडि बढ्दैछ, आजको कार्यक्रममा हामी यो विषय प्रसङ्ग सामग्री राख्नेछौँ। र त्यस्तै गरी अर्को विषय प्रसङ्ग रहेको छ, यति बेला प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपति रामचन्द्र पौडेल मिलेर संविधानको धज्जी उडाएका छन्। संविधान दिवसकै दिन एकजना गुण्डा नाइकेलाई उनीहरूले आम माफी दिएका छन्। यो कानुन र संविधान विपरीत रहेको अधिवक्ताहरूले, कानुनका जानकारहरूले बताएका छन्। यी गुण्डा नाइकेलाई किन आम माफी दियो त भन्ने प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। नेपाली कङ्ग्रेसका नेताहरूको दबावमा यो क्रियाकलाप भएको ठहर पनि कङ्ग्रेस जनहरूले नै गरेका छन् र यी गुण्डा नाइके जुन बेला उनी जेल परेका थिए त्यो बेला उनी तरुण दलका नेपालगञ्ज अर्थात् बाँके जिल्लाको निर्वाचन क्षेत्रको एउटा निर्वाचन क्षेत्रको उनी त्यहाँका संयोजक थिए। त दर्शकवृन्द, उनी जब आम माफी पाएपछि कारागारबाट मुक्त भए, त्यहाँको दृश्य हेर्दा यस्तो लाग्छ कतिपय हामीले दक्षिण भारतीय चलचित्रमा कुनै एउटा भिलेन जब कुनै आफ्नो पावर, कुनै एउटा शक्ति प्रयोग गरेर जब ऊ बाहिर निस्कन्छ र त्यहाँ जसरी स्वागत हुन्छ झन्डै झन्डै त्यही खालको शैली देखिएको छ। उनी दाङ जिल्लाको कारागारमा थिए, तर दाङ जिल्लाबाट उनी नेपालगञ्ज जाँदै गर्दा त्यहाँ उनलाई कारागारमा कसरी स्वागत गरियो, त्यहाँनिर पचासौँ गाडीको लाभा लस्करका साथ सुसभ्य भव्य स्वागतका साथ नेपालगञ्ज कसरी लग्यो, त्यो दृश्य पनि हामी देखाउनेछौँ। र ती गुण्डा नाइके को हुन्, उनको विगत के थियो, उनलाई कुन अभियोगमा अदालतले सर्वस्व सहित जन्म कैदको सजाय सुनाएको थियो र यति बेला प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपतिले संविधानको धज्जी उडाएर यो खालको आम माफी दिएका छन्। यसले प्रश्न उठाएको छ के हाम्रो मुलुकमा अब गुण्डा राज सुरु भएको हो? के हाम्रो मुलुकमा राजनीतिक दलमा नेतृत्व गर्नेहरूको विगत गुण्डागर्दी नै हुनुपर्ने हो? यस्ता व्यक्तिलाई भोलि नेपाली कङ्ग्रेसले टिकट नदेला भन्न सकिन्न। यस्ता व्यक्तिहरू भोलि सांसद नबन्लान् भनेर भन्न सकिन्न। यस्ता व्यक्तिहरू नै भोलि मन्त्री भए भने हाम्रो देश कहाँ जान्छ? यो गम्भीर प्रश्न तेर्सिएको छ। दर्शकवृन्द, हामी यी गुण्डा नाइके आम माफीको विषय पनि सविस्तारमा यहाँहरू समक्ष हामी आजको कार्यक्रममा सामग्री प्रस्तुत गर्नेछौँ। त सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, आज पनि शिक्षकहरू सडक आन्दोलनमा उत्रिएका थिए, त्यो दृश्य देखाउनेछौँ र यस पश्चात काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरसँग हामीले गरिएको कुराकानी पनि हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हेरौँ काठमाडौँ महानगरपालिका र विशेष गरी माइतीघर मण्डला आसपासमा देशभरिका शिक्षकहरू सडक सङ्घर्षमा कसरी उत्रिएका थिए, यो दृश्य हेरौँ। देशैभरका शिक्षकहरू यति बेला काठमाडौँमा आएका छन्, सडक सङ्घर्षमा छन्। यो सडक सङ्घर्षमा काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक स्कुलका त्यहाँका शिक्षकहरू उपस्थित नहुने कुरै थिएन। काठमाडौँ महानगरपालिकाले आज स्कुलहरू भिजिट गर्नको लागि, विद्यालय निरीक्षण गर्नको लागि महानगरीय प्रहरी बलका सुरक्षाकर्मीहरूलाई खटाएको थियो, तर सबै विद्यालयमा पठन पाठन ठप्प थियो, शिक्षकहरू सडकमा थिए। यो रिपोर्ट महानगरीय प्रहरी बलले काठमाडौँ महानगरपालिकालाई बुझाइसकेको छ। त प्रश्न आउँछ, जसरी बालेन शाहले, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जुन फेसबुकमा स्ट्याटस लेखेका थिए, कि अब यसै गरी शिक्षकहरूलाई काठमाडौँ महानगरपालिकाले कारवाही गर्छ अथवा अब काठमाडौँ महानगरपालिका कसरी अगाडि बढ्छ? दिनभरिको रिपोर्ट के पाइयो? यो जिज्ञासा हुनु स्वाभाविक नै हो। त्यसैले हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरसँग हामीले टेलिफोन संवाद गरेका छौँ। उहाँले भन्नुभएको छ, हो विद्यालयमा पठन पाठन केही पनि थिएन, तर यो खालको परिस्थितिमा हामी यो विधेयकको विरुद्धमा त हामी पनि छौँ। त्यसैले गर्दा उहाँहरूको मागप्रति हाम्रो असमर्थन होइन, समर्थन नै छ। केवल पठन पाठन नरोकियोस् मात्र हामीले भनेका हौँ। अहिले हामी कारवाही गर्दैनौँ। अर्थात् काठमाडौँ महानगरपालिका यति बेला शिक्षकहरूलाई कारवाही गर्नबाट एक कदम पछाडि हटेको छ र उहाँले भन्नुभएको छ, हामी शिक्षकहरूसँग काठमाडौँ महानगरपालिकाले अब वार्ता गर्छ र वार्ताबाट नै समस्याको समाधान खोज्छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरसँग हामीले जुन टेलिफोन संवाद गरेका छौँ, उक्त संवाद यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। आज त सबै आन्दोलनमा उत्रिए, अब महानगरपालिका कसरी अगाडि बढ्छ नवीन सर?
समन्वय गरेर अगाडि बढ्छ,
भनेको अब शिक्षकहरूसँग महानगरपालिकाले वार्ता गर्छ कि कारबाहीमा उत्रिन्छ?
गर्छ। त्यसरी जाँदैन। अहिले यस्तो अवस्थामा कारवाहीको कुरा नल्याउनुहोस् न। कारवाही गरेर कहाँ गर्नु सकिन्छ? अब समुद्रभरिको माछा मरिरहेछ अनि हामीले कारवाही गर्न सकिन्छ?
होइन, हिजोको त्यो स्ट्याटस जुन किसिमको आएको थियो
हिजोको स्ट्याटस र अहिलेको जुन टिचर्सहरूको चाहिँ प्रब्लम हो, त्यो खास चाहिँ गर्नु नहुने चाहिँ सङ्घीय संसदको काम हो। सङ्घीय संसदले आज स्थानीय सरकारमा चाहिँ सबै जिम्मेवारी दिइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074ले शिक्षा ऐन बनाइसकेको अवस्था आइसकेपछि फेरि चाहिँ केन्द्रमा टान्नु भनेको त त्यो जायज होइन नि।
भनेपछि अहिले सङ्घीय सरकारले जसरी विधेयक दर्ता गराएको छ त्यसमा चाहिँ महानगरको पनि असन्तुष्टि छ।
महानगर पनि असन्तुष्टि, भयङ्कर असन्तुष्टि।
ए, भनेपछि अब नवीन सर, आजको भिजिटमा के पाइयो त? स्कुलहरूमा ताला लागेकै पाइयो होला होइन प्राय?
ताला लाएन। गएको स्टुडेन्टहरू चाहिँ गएको अवस्था, भित्र गएको अवस्था छ भने उनीहरूलाई खेलकुद खेल्ने यताउता जाने, ब्यागहरू राख्ने त्यस्तो काम गरेको छ। बन्दै गरेको बसेको छैन, उहाँले पढाउन मात्र बन्द गरेको
ए, अध्यापन चाहिँ भएन, पढाइ लेखाइ चाहिँ भएन त्यहाँ।
भएन, बन्दै चाहिँ गरेको छैन।
हुन्छ नवीन सर, जानकारी दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर।
काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भनेको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। हामी शिक्षकहरूसँग वार्ता मार्फत हामी वार्ता गर्छौँ र समाधान निकाल्छौँ, कारवाहीको कुरै आउँदैन। अर्थात् काठमाडौँ महानगरपालिकाले अहिलेलाई कारवाही नगर्ने भएको छ। त दर्शकवृन्द, अब काठमाडौँ महानगरपालिका र शिक्षकहरू बीचको वार्ता कसरी अगाडि बढ्छ र यो विधेयक र ऐनको विषयमा काठमाडौँ महानगरपालिका र शिक्षकहरू बीच के कस्तो सहकार्य हुन्छ अथवा के हुन्छ, यी कुराहरू हेर्न बाँकी नै छन्। अब हामी प्रसङ्ग जोड्दैछौँ व्यक्ति हत्यामा सर्वस्व सहित जन्म कैद भएका एकजना गुण्डा नाइके जसको नाम हो रिगल उर्फ योग ढकाल। उनी नेपालगञ्जका हुन्। उनलाई यति बेला प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका छन्। दर्शकवृन्द, यो दुर्भाग्य हो। संविधानमा यस्तो कुनै व्यवस्थै छैन। संविधानमा के व्यवस्था छ त्यसको बारेमा पनि अधिवक्तासँग हामीले कुराकानी गरेका छौँ। अधिवक्ताले हामीलाई जानकारी गराउनुहुनेछ। त अब प्रसङ्ग जोडौँ हो संविधान दिवस। संविधान दिवसको अवसर पारेर रिगललाई आम माफी दिएको छ। को हुन् त रिगल? उनी विक्रम सम्वत 2072 साल असार 28 गते नेपालगञ्ज 8 का 29 वर्षीय चेतन मानन्धरमाथि खुँडा प्रहार भएको थियो। यो घटना नेपालगञ्जको व्यस्त बजार धमुजी चोक नजिकै भएको थियो। खुँडा प्रहारपछि चेतन मानन्धरको मृत्यु भएको थियो। त्यस पश्चात चेतन मानन्धरको हत्या अभियोगमा नेपालगञ्जका चर्चित गुण्डा नाइके भनेर चिनिने रिगल भन्ने योग ढकाललाई अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। अदालतले 2076 वैशाखमा यस्तो फैसला सुनायो। जिल्ला अदालत बाँकेले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। यही चेतन मानन्धर हत्या घटनामा अदालतले अन्यहरूलाई पनि दोषी ठहर गर्दै अन्य 12 जनालाई 3 वर्षदेखि 10 वर्षसम्मको सजाय पनि सुनाएको थियो। यिनले जसरी आम माफी पाएका छन्, उनी कहाँ थिए त भन्दाखेरि रेगल दाङ जिल्लामा स्थित घोराई कारागारमा सजाय भुक्तान गरिरहेका थिए। रेगलको सजाय भुक्तान 50% त पुगेकै थिएन। कानुन मिचेर जिल्ला कारागारले नै सिफारिस गरेको थियो भनिन्छ। काङ्ग्रेसका नेताहरूले त्यहाँ भरपूर अर्थात् अत्याधिक दबाब दिएको थियो। त्यसैले आम माफीका लागि सरकारले राष्ट्रपति समक्ष पठायो रेगलको लागि। जेल जानु अघि रेगल तरुण दल बाँके जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रका क्षेत्रीय सभापति थिए र उनी त्यसबेला तरुण दलका कार्यकर्ता पनि थिए, अर्थात् तरुण दलकै उनी क्षेत्रीय सभापति थिए। र जब उनले आम माफी मागे, आम माफी पाए, आम माफी पाएपछि रेगललाई कारागारबाट सुस्वागत, भव्य स्वागतका साथ तरुण दलका कार्यकर्ताहरू त्यहाँ फुल माला खादा अबिर लिएर पुगेका थिए। यस्तो लाग्थ्यो कुनै एउटा हिन्दी फिल्मको दृश्य हो, त्यस्तो देखिन्छ दर्शकवृन्द। त्यसरी उनीहरूले सुस्वागत गर्दै गाडीको लाभा लस्कर लिएर उनीहरू पुगेका थिए र त्यही गाडीको लाभा लस्करका साथ रेगललाई नेपालगञ्ज पुर्याएका छन्। दर्शकवृन्द, यता आम माफी दिइयो एकजना गुण्डा नाइकेलाई र उनलाई कसरी भव्य स्वागतका साथ लगियो, कारागारबाट कसरी स्वागत गरिएको थियो दर्शकवृन्द, एकैछिन यहाँहरू समक्ष हामी यो झलक्क हेर्दाखेरि लाग्छ कुनै एउटा यो हिन्दी फिल्मको कुनै दृश्य हो। एकैछिन यो दृश्य यहाँहरू समक्ष हामी राख्दैछौँ, तर यो कुनै फिल्मको दृश्य होइन, यो यथार्थ हो।
रेगललाई त्यहाँ तरुण दलका कार्यकर्ताहरूले कसरी भव्य स्वागतका साथ लगे, यहाँ समक्ष हामीले यो दृश्य देखाइसकेका छौँ। यहाँलाई पनि लाग्यो होला झट्ट हेर्दा कता कता यो कुनै फिल्मको दृश्य जस्तो देखिन्छ, तर यो यथार्थ हो। त रेगलको पृष्ठभूमि के थियो भन्दाखेरि नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा पढ्दै गर्दा उनले गुन्डागिर्दी सुरु गरेको भनेर त्यहीँका व्यक्तिहरूले भन्ने गरेका छन्। भनिन्छ उनी ठेक्कापट्टा हप्ता असुलीसम्मको आतङ्कमा उनी माहिर थिए। विक्रम सम्वत 2070 सालमा पनि एक व्यक्तिलाई धारिलो हतियार प्रहार गरेको घटनामा उनी पक्राउ परेका थिए। त्यसबेला उनी सजिलै छुटेका थिए। भनिन्छ रेगलको सम्बन्ध समीरमान बस्नेत र मनोज पुनसँग पनि थियो। हामी समीरमान बस्नेत र मनोज पुनको प्रसङ्ग जोड्दा मनोज पुन र उनीहरू तिनै व्यक्तिहरू थिए जसले निर्माण व्यवसायी सङ्घका अध्यक्ष शरद गौचनको हत्या गरेका थिए। त्यसपश्चात मनोज पुनको प्रहरीको इन्काउन्टरमा मृत्यु भएको थियो भने अहिले समीरमान बस्नेत कारागारको जीवन बिताइरहेका छन्। भनिन्छ यी दुवैसँग रेगलको नजिकको सम्बन्ध थियो। यस्ता व्यक्तिलाई यति बेला सरकार र राष्ट्रपति मिलेर आम माफी दिएका छन्। दर्शकवृन्द, यो खालको स्थिति यति बेला देखिएको छ। यो सिधासिधी कानुनको उल्लङ्घन भयो भनेर यति बेला कानुनका जानकारहरू भनिरहेका छन्। दर्शकवृन्द, हामी अधिवक्ताको भनाइ पनि कानुन सम्मत तरिकाले उहाँले के भन्नुभएको छ त्यो पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तर हामी यसै बीचमा राष्ट्रपति कार्यालयले अहिले जसरी संविधान दिवसको अवसर पारेर जसरी आम माफी दिएको छ, विभिन्न आपराधिक क्रियाकलापमा जोडिएका व्यक्तिहरूलाई पनि यति बेला आम माफी दिएको छ। राष्ट्रपति कार्यालयले प्रेस विज्ञप्ति कसरी सार्वजनिक गरेको थियो, हामी यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष स्क्रिनमा देखाउनेछौँ र पढेर पनि सुनाउनेछौँ। एकैछिन यो विज्ञप्ति हेरौँ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37, कारागार नियमावली 2020 को साबिकको नियम 1 र 1 कलाई कायमै गर्ने गरेको सर्वोच्च अदालतको रिट नम्बर 076 WO 0939 र रिट नम्बर 079 WH-0147 को फैसला तथा ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 समेतका आधारमा संलग्न सूची बमोजिमका उल्लेखित भीमबहादुर खवास समेतका 497, हर्कबहादुर लिम्बू समेतका 170 र ज्येष्ठ नागरिक सहनदिन भन्ने समदिन मिया समेत जम्मा 3 जना गरी कुल जम्मा 670 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्ने मन्त्री परिषदको मिति 2080 5/29 को बैठकको सिफारिस बमोजिम मिति 2080 6/3 गतेदेखि लागू हुने गरी संविधान दिवस 2080 को अवसरमा माफी मिनाहा भएको छ भन्दै यसमा राष्ट्रपति कार्यालयका प्रवक्ताले हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, राष्ट्रपति कार्यालयले कसरी कानुनको हवाला दिएको छ, यो त देखावटी मात्र हो। कानुनमा के लेखिएको छ? कानुनमा एउटा कुरा लेखिएको छ, कानुनको हवाला एकातिर दिएको छ, तर व्यवहारमा कानुनमा लेख्दै नलेखिएका अधिकारहरू प्रयोग गरेर ऐन र संविधानको धज्जी उडाइएको छ भनेर यति बेला कानुनका जानकारहरू भनिरहेका छन्। रेगल जस्ता एकजना कुख्यात डनलाई यसरी आम माफी दिने अहिलेको सरकार र राष्ट्रपतिमाथि गम्भीर प्रश्न चिन्ह देखा परेको छ कि हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ हामी, यो मुलुक के कानुनी राज्य छ, सुशासन यही हो कि के हो भन्ने खालको प्रश्नहरू पनि यति बेला देखिएको छ दर्शकवृन्द। त्यसैले अहिले जसरी राष्ट्रपति कार्यालयले जुन जुन कानुन ऐनका त्यहाँ उल्लेख गरिएको छ, हवाला दिएको छ, यो अनुसार रेगल जस्ता व्यक्तिहरूले जसरी आम माफी पाएका छन्, के यो कानुन सम्मत छ? के अहिलेको राष्ट्रपति र सरकार संविधानभन्दा माथि हुन्? के उनीहरूलाई संविधानमा उल्लेखै नगरेका कुराहरू मनमा जे लाग्यो आफ्ना पार्टीका कार्यकर्ता अथवा कुनै दलको अमुक स्वार्थ र दबावमा जसलाई पनि यसरी आम माफी दिन मिल्छ वा मिल्दैन भनेर हामीले एकजना अधिवक्तासँग पनि कुराकानी गरेका छौँ। अधिवक्ताको विचार यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्नेछौँ। उनले कानुनका कुराहरू कसरी यहाँहरू समक्ष प्रस्तुत गर्छन्, दर्शकवृन्द कृपया ध्यान दिएर सुन्नुहोला। अधिवक्ता हामीले खड्ग बुढाथोकी सुभाषसँग कुराकानी गरेका छौँ, उहाँको भनाइ सुनौँ।
राष्ट्रपतिले जुन हिजो संविधान दिवसको दिन जुन 659 जनालाई माफी दिनुभयो, त्यो मध्येमा एकजना चाहिँ डन हो भनेर आजको विभिन्न पत्र पत्रिकाहरूले निकालिसकेपछि मेरो पनि ध्यान आकर्षण भएको छ। यसमा चाहिँ हामीसँग मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 छ। त्यसको दफा 37ले के व्यवस्था गरेको छ भने कैद कट्टा हुन सक्ने भन्ने हुन सक्ने देहायका कसुर बाहेकका कसुरदारको कैदमा रहँदा चालचलनमा सुधार आएर निजकोले 50% कैद भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागार ऐनले तोकिए बमोजिमको कट्टा गर्न सकिन्छ 50%। यहाँ कुरा के आइरहेछ त 60%, 50% चाहिँ उसले कैद कट्टा गर्नु पर्यो, त्यति मात्रै। तर 40% कैद कट्टा गरेकोमा चाहिँ 60% छुट दियो भने चाहिँ त्यो चाहिँ कानुनी रूपमा यो कानुनको चाहिँ राष्ट्रपतिबाट भोइलेट गरेको देखिन्छ। अब के केमा छ त जन्म कैदमा सजाय यो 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 यिनीहरू यो जुन अहिले मैले यो जसम्म छ तिनीहरूमा चाहिँ छुट हुँदैन। जन्म कैद पाएको सजाय, जबरजस्ती करनी, भ्रष्टाचार सम्बन्धी कसुर, मानव बेचबिखन तथा ओसार प्रसार, अपहरण तथा शरीरबन्धक, लागु औषध ओसार प्रसार तथा कारोबार सम्बन्धी पाएको मुद्दा, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातायात र क्रूर निर्मम अमानवीय कसुरमा र मानवता विरुद्धको अपराधमा। अब त्यस्तै गरी हामीसँग यो मुलुकी संहिता मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ। त्यसको 159मा चाहिँ राष्ट्रपतिले चाहिँ कस्तो कस्तो खालको सजायमा चाहिँ के अरे कस्तो खालको चाहिँ कैद कट्टा गर्न सक्ने, आम माफी दिन सक्ने भन्ने व्यवस्था गरेको छ। 159ले सजाय माफी दिन सक्ने व्यवस्था गरेको छ। अदालतको फैसला बमोजिम ठेकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवी राख्न, परिवर्तन गर्न र कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। 2, 1 बमोजिम निवेदन दिँदा र जुन अदालतको फैसला निवेदकले सजाय पाएको हो सो अदालतको फैसलाको प्रतिलिपि संलग्न राख्नु पर्यो। 3, 1 बमोजिम निवेदनमा आवश्यक कारवाहीको लागि राष्ट्रपतिले गृह मन्त्रालय मार्फत पठाएको सो मन्त्रालयको देहायका कुराहरू विचार गरी निजलाई भएको सजाय माफी गर्न, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कम सजाय गर्ने निर्णयको लागि नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। कसुरको प्रकृति र कसुर गर्दाको अवस्था, कसुरदारको उमेर र शारीरिक अवस्था, कसुरदारलाई तोकिएको सजायको हद, कसुरदारले सो सजाय पाउनु अघि कुनै कसुर गरी कैदको सजाय पाएको वा नपाएको भए त्यस्तो विवरण, कसुरदार थुनामा रहेको वा नरहेको। 4 उपदफा 3मा जुनसुकै कुरा लेखेको भए तापनि दियाएको कसुरमा कसुरदार भएकोमा सजाय माफी वा मुल्तवी राख्ने गरी परिवर्तन गर्न सकिँदैन छैन। जुन अघि मैले भने भ्रष्टाचार, यातना, जबरजस्ती करनी, कुर, जातीय हत्या, विस्फोटक अपहरण, मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी लागु औषधको मुद्दामा चाहिँ त्यसरी सजाय पाएको छ भने चाहिँ उ गर्न सकिँदैन, आम माफी दिन सक्ने व्यवस्था छैन। जुन हिजो जुन 60% दिएर गरेको छ त्यो चाहिँ कानुन विपरीत छ, त्यो चाहिँ सरासर गलत हो। यहाँ चाहिँ कस्तो भयो भने कानुन चाहिँ ठुलालाई ऐन, सानोलाई चैन भयो। अब यहाँ पोलिटिकल पावर भयो भने जसले पनि मिसयुज गरिहाल्ने, अब यहाँ पनि मिसयुज भइहाल्यो। पोलिटिकल पावरको चाहिँ यहाँ पावर करप्सन भयो भन्छु म, यो मिसयुज भयो। यो जुनसुकै पार्टीको भए पनि कसैलाई पनि कानुनी दायराबाट कसैलाई चाहिँ प्रिभिलेज दिने, कसैलाई चाहिँ लगेर 1 वर्ष कैद छ भने एकै वर्ष थुन्ने, त्यो कानुन त्यसरी गर्नु हुँदैन। त्यो चाहिँ संविधानको धारा 18को मर्म विपरीत हुन्छ, किनभने सबै नागरिक कानुनको दृष्टिमा समान हो। यो संविधानको धारा 18को विपरीत भयो हिजो दिएको केही व्यक्तिहरूलाई जुन 60%सम्म सजाय दिएको छ त्यो चाहिँ धारा 18सँग चाहिँ बाजिन्छ। यो चाहिँ बदरबागी छ भन्छु म चाहिँ। हस्, धन्यवाद।
अधिवक्ता खड्ग बुढाथोकी सुभाषले कसरी कानुनको व्याख्या गर्नुभयो यहाँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। त दर्शकवृन्द, हामी फेरि पनि भन्न चाहन्छौँ के सरकार र राष्ट्रपति संविधानभन्दा माथि हुन्? हुन् भन्ने प्रश्नसँग भन्नु पर्यो। के सोझा साझा जनता, आम सर्वसाधारण जनतालाई मात्र कानुन लाग्ने हो? यसको जवाब पनि प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपति कार्यालयले दिन सक्नुपर्छ। यति बेला सबै त्राहिमाम भएका छन्। यस किसिमका व्यक्तिहरूलाई यसरी आम माफी दियो भने, उनीहरूको घमण्डले पराकाष्ठा नाग्यो भने के हुन्छ? हिजो जसले जाहेरी दियो, जसले उजुरी हाल्यो, उनीहरूप्रति विभिन्न किसिमका गतिविधि र धाक धम्की भयो भने यसको जिम्मेवारी कसले लिन्छ?
भोलि उनीहरूको घमण्ड बढेर अरू यस किसिमका आपराधिक क्रियाकलाप भयो भने यसको ग्यारेन्टी कसले लिन्छ? हो, यति बेला नेपाल प्रहरीलाई पनि केही च्यालेन्जेसहरू देखिएका छन्। हुन त नेपाल प्रहरीले कानुन अनुसार त हिँड्नै पर्छ, तर नेपाल प्रहरीको पनि धर्म हो कि आम पब्लिकको समाजलाई सुरक्षा दिने। नेपाल प्रहरीले जब शपथ लिन्छ आफ्नो जागिरमा जोइन गर्दाखेरि उनले आम सर्वसाधारणलाई, समाजलाई सुरक्षा दिन्छु भन्ने पनि उसले शपथ खाएको हुन्छ, त्यो प्रतिबद्धता व्यक्त गरेको हुन्छ। त्यसैले नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, यस्ता व्यक्तिहरूको घमण्ड निकै बढ्न सक्छ, त्यसैले यस्ता व्यक्तिहरूलाई यहाँहरूले निगरानीमा चाहिँ राख्नुहोला। हामी एउटा कुरा भन्न चाहन्छौँ, नेपाल प्रहरीको कुरा गर्दा सत्य, सेवा, सुरक्षणम यो विषयलाई, यी तीन कुरालाई पनि नेपाल प्रहरीले नबिर्सिनुहोला। आज सरकार, राष्ट्रपति कार्यालय कुन लयमा गइरहेका छन्, यसको जवाब के दिन्छन् त्यो थाहा छैन। गृहमन्त्री सुशासनको कुरा गरिरहनु भएको छ, प्रधानमन्त्री सुशासनको कुरा गरिरहनु भएको छ, तर व्यवहार चाहिँ यस्तो देखिएको छ दर्शकवृन्द। त्यसैले फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, नेपाल प्रहरीलाई सत्य, सेवा, सुरक्षणम यसमा नहलिनुहोला, यस्ता व्यक्तिलाई निगरानीमा चाहिँ राख्नुहोला। भोलिको दिनमा कुनै पनि किसिमका भवितव्य भयो भने यस्ता व्यक्तिहरूको सञ्जाल ठुलै हुन्छ, ठुलै खालको चाहिँ एउटा नेटवर्क पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अब आम सर्वसाधारणलाई सुरक्षा दिने, निर्भयताका साथ बाँच्न पाउने त्यो वातावरण बनाउने कर्तव्य र धर्म पनि नेपाल प्रहरीकै हो। नेपाल प्रहरी सक्षम छ। यदि नेपाल प्रहरीले केवल सुशासनलाई मात्र हेर्यो र सत्य, सेवा, सुरक्षालाई मात्र ध्यानमा राख्यो भने नेपाल प्रहरीले राम्रो काम गर्न सक्छ, यो हामीलाई विश्वास छ। यही आग्रहका साथ आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।